ओम शान्ति। आज 2080 फागुन महिनाको 26 गते शनिबार, तदनुसार 9 मार्च 2024 बाप दादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, अब फर्किएर जानु छ, अब फर्किएर जानु छ। त्यसैले पुरानो देह र पुरानो दुनियाँबाट उपराम बन। त्यसैले पुरानो देह र पुरानो दुनियाँबाट उपराम बन। आफ्नो ब्याट्री चार्ज गर्नको लागि, आफ्नो ब्याट्री चार्ज गर्नको लागि योगको भट्टीमा बस। बाबा भन्नुहुन्छ, बच्चे अब तिमीलाई फर्किएर आफ्नो घर परमधाम जानु छ। त्यसैले यो पुरानो दुनियाँबाट उपराम बन, आफ्नो आत्मालाई बाबाको यादबाट चार्ज गर। प्रश्नमा, योगमा बाबाको पुरा करेन्ट, योगमा बाबाको पुरा करेन्ट कुन बच्चाहरूलाई मिल्दछ? कुन बच्चाहरूलाई मिल्छ?
जुन बच्चाहरूको बुद्धि बाहिर भट्किँदैन, आफूलाई आत्मा सम्झिन्छ।
उसले करेन्ट लिन सक्छ। उत्तरमा, जसको बुद्धि बाहिर भड्किँदैन, आफूलाई आत्मा सम्झेर, आफूलाई आत्मा सम्झेर बाबाको यादमा रहन्छन्, बाबाको यादमा रहन्छन्, उनीहरूलाई बाबाको करेन्ट मिल्छ। उनीहरूलाई बाबाको करेन्ट मिल्छ। बाबाले बच्चाहरूलाई सकाश दिनुहुन्छ, बाबाले बच्चाहरूलाई सकाश दिनुहुन्छ। बच्चाहरूको काम हो बाबाको करेन्टलाई क्याच गर्नु। बच्चाहरूको काम हो बाबाको करेन्टलाई क्याच गर्नु, किनकि त्यस करेन्टबाट नै, किनकि त्यस करेन्टबाट नै आत्मा रूपी ब्याट्री चार्ज हुन्छ। आत्मा रूपी ब्याट्री चार्ज हुन्छ, ताकत आउँछ, विकर्म विनाश हुन्छ। यसैलाई योगको अग्नि भनिन्छ, यसैलाई योगको अग्नि भनिन्छ। यसको अभ्यास गर्नुपर्छ। बाबा भन्नुहुन्छ, जुन बच्चाको बुद्धि बाहिर भट्किँदैन, आफूलाई आत्मा सम्झेर बाबाको यादमा रहन्छन्, उनीहरूले शिव बाबाले दिनुभएको करेन्टलाई, शक्तिलाई आफूमा लिन सक्छन्, क्याच गर्न सक्छन्। जति जति हामीले बाबाको शक्तिलाई क्याच गर्छौँ, त्यति आत्मामा ताकत भरिन्छ, जसबाट आत्माको सबै अन्धकार अर्थात् पाप नष्ट हुन्छ। ओम शान्ति। भगवान उवाच, अब बच्चालाई घर पनि याद आउँछ। बाबाले त घरको र राजधानीको कुरा नै सुनाउनुहुन्छ र बच्चाहरूले पनि यी कुरालाई बुझ्दछन् कि हामी आत्माहरूको घर कुन चाहिँ हो, आत्मा के हो, यो पनि राम्रोसँग बुझेका छन्। बाबा आएर हामीलाई पढाउनुहुन्छ। बाबा कहाँबाट आउनुहुन्छ? परमधामबाट, हैन? भगवान आउनुहुन्छ, हामी मनुष्य आत्माहरूलाई पढाउनुहुन्छ त भगवान परमधामदेखि आउनुभएको छ। यस्तो भनिँदैन पावन दुनियाँ बनाउन कुनै पावन दुनियाँबाट आउनुहुन्छ, होइन। बाबा भन्नुहुन्छ म सतयुगी पावन दुनियाँबाट आएको होइन, म त घरबाट आएको हुँ। जुन घरबाट तिमी बच्चाहरू पनि पाठ खेल्न आएका छौ। म पनि ड्रामा प्लान अनुसार हरेक 5000 वर्षपछि घरबाट आउँछु। शिव बाबा भन्नुहुन्छ जसरी तिमी बच्चाहरू पनि परमधामदेखि यस साकार संसारमा खेल्नको लागि आएका छौ, ठिक त्यसरी नै 5000 वर्षको एक पटक शिव बाबा पनि हामी बच्चाहरूलाई पढाउन आउनुहुन्छ। म रहन्छु नै घरमा, परमधाममा। बाबुले सम्झाउनुहुन्छ पनि यस्तो सहजै जस्तो कि बाबा सहरबाट आउनुभएको। शिव बाबुले सजिलो तरिकाले हामीलाई कति उच्च शिक्षा दिनुहुन्छ, हैन? सजिलो तरिकाले बच्चाहरूले बुझ्ने हिसाबले पढाउनुहुन्छ, भन्नुहुन्छ कि नजिकैबाट आए जस्तै गरी भन्नुहुन्छ। जसरी तिमी आयौ पाठ खेल्न, म पनि त्यसै गरी आएको छु पाठ खेल्न। ड्रामा प्लान अनुसार म नलेजफुल हुँ, सबै कुरा मैले जान्दछु। ड्रामा प्लान अनुसार शिव बाबा नलेजफुल हुनुहुन्छ, ज्ञानको स्रोत हुनुहुन्छ। त बाबुले हामीलाई सम्पूर्ण सृष्टिको आदि मध्य अन्त्यको रहस्य सम्झाउनुहुन्छ, त्यो पनि समयको आफ्नो नियम अनुसार। कलियुगको अन्त अनि सतयुगको सुरुवात बीचको समयमा नै बाबुले हामीलाई यो शिक्षा दिनुहुन्छ। कल्प कल्प मैले तिमीलाई यही कुरा सुनाउँछु। अब तिमीहरू काम चितामा चढेर कालो भएर भस्म, जब तिमीहरू काम चितामा चढेर कालो भएर भस्म हुन्छौ, आगोमा मनुष्यहरू कालो हुन्छन्, तिमी पनि कालो भएका छौ। सतोप्रधान ताकत सबै निस्कियो। जसरी मानिसलाई हैन आफ्नो शरीरलाई आगोमा राख्यो या केही चिज आगोमा राख्यो भने डढेर कालो हुन्छ नि। त बाबु भन्नुहुन्छ तिमी आत्मा पनि काम विकारको कारण डढेर कालो भए जस्तै सबै आत्माका शक्तिहरू, सतोप्रधान शक्तिहरू, दिव्य बुद्धिहरू आत्माबाट निस्कियो। आत्माको उज्यालो घट्यो, आत्माको शुद्धता सबै घटिसक्यो। त फेरि आत्माको शक्ति भर्नको लागि त तिमीले बाबाको याद गर। आत्माको ब्याट्री यस्तो नहोस् जुन एकदम डिस्चार्ज भएर मोटर नै रोकियोस्। यतिखेर सबैको डिस्चार्ज हुने समय आएको छ। त्यसैले बाबा भन्नुहुन्छ ड्रामा अनुसार म आउँछु। जो आदि सनातन देवी देवता धर्मका छन् उनीहरूको ब्याट्री चार्ज हुन्छ। जो आदि सनातन देवी देवता धर्मभित्रको आत्मा छ उसले शिव बाबासँगको सम्बन्धबाट, कनेक्सनबाट आफूमा शक्ति भर्दछ, अर्थात् आफूले आफैलाई रिचार्ज गर्दछ। तिम्रो ब्याट्री अब अवश्य चार्ज हुनु छ। यस्तो पनि होइन केवल बिहान यहाँ आएर बस्नाले ब्याट्री चार्ज हुन्छ। अब कति बच्चाहरूले बुझ्दछन् हैन, बिहान हैन बाबुको घरमा आयो, हैन मुरली क्लासमा आयो, योग गर्यो त म चार्ज भएँ भनेर बुझ्यो। बाबा भन्नुहुन्छ यतिले मात्रै तिमीलाई पुग्दैन। यस्तो नसोच कि म बिहान आएँ चार्ज भएँ, हैन, होइन। ब्याट्री चार्ज त उठ्दा बस्दा चल्दा पनि हुन सक्छ, यादमा रहनाले। अब हामी कुनै पनि कर्म गरिरहेका छौँ, उठ्ने बस्ने बोल्ने खाने हिँड्ने डुल्ने, हैन, आफ्नो दिनभरिको कुनै पनि धन्दा या कारोबार जिम्मेवारी जे पनि गरिरहेका छौँ, त्यति बेला पनि मनै मन शिव बाबालाई याद गरिरहेका छौँ भने आत्मामा शक्ति भरिरहेको हुन्छ। यदि हामी साधारण कर्म गर्दाखेरि पनि बाबुको याद गरिरहेका छौँ भने बसेर राजयोग गर्दाखेरि सजिलै छिट्टै हैन बाबुको याद आउँछ, मन बुद्धि भड्किँदैन।
अब दिनभरिको कर्मको समयमा हामीले बाबालाई याद गरेका छैनौँ, आत्मस्मृति पनि छैन भने बसेर राजयोग गर्न खोज्दा पनि के हुन्छ? मन बुद्धि भागिरहन्छ। त्यसैले बाबा भन्नुहुन्छ कि बच्चे तिमी कर्म गर्दा पनि मलाई याद गर। तिमी पहिला पवित्र आत्मा सतोप्रधान थियौ, सच्चा सुन सच्चा गहना थियौ, अहिले तमोप्रधान भएका छौ। अब फेरि आत्मा सतोप्रधान बन्दछ भने शरीर पनि पावन मिल्दछ। यो सहजै पावन हुनको लागि भट्टी हो। यसलाई योगको भट्टी पनि भन्न सकिन्छ। सुनलाई पनि भट्टीमा हाल्दछन्। यो हो सुनलाई शुद्ध बनाउने भट्टी, बाबुलाई याद गर्ने भट्टी। अब सुनमा कुनै चिज मिसिएको छ भने त्यसलाई पनि हैन आगोले नै निकाल्ने हो। त बाबा भन्नुभयो कि तिम्रो आत्मामा जति पनि मिसावटहरू छन्, अवगुणको मिसावट छ, त्यसलाई निकाल्नको लागि शिव बाबाको याद गर। भट्टी अर्थात् जहाँ पाकिन्छ, इँटा भट्टी हुन्छ नि, जसमा इँटा पकाउँछौँ, त्यस्तै हामीले आफूले आफूलाई परिपक्व बनाउनु छ, चार्ज गर्नु छ, भएका मिसिएका अवगुणहरूलाई निकाल्नु छ, पवित्रता अवश्य बन्नु छ। याद गरेनौ भने यति पवित्र हुँदैनौ। फेरि हिसाब किताब चुक्ता गर्नु नै छ, किनकि यो कयामतको समय हो। यदि तिम्रो आत्मामा मिसिएका अवगुणहरूलाई निकालेनौ भने, बाबाको यादबाट पूर्ण शुद्ध भएनौ भने तिमीलाई त्यसको सजा मिल्छ नै, किनकि मैलो त निकाल्नु छ। खुसीले निकालेनौ भने जबरजस्त पनि निकाल्नुपर्छ, किनकि यो हो नै कयामतको समय। सबै घर जानु छ। बुद्धिमा घरको याद बसेको छ, अरू कसैको बुद्धिमा हुँदैन। उनीहरूले ब्रह्मलाई ईश्वर भनिदिन्छन्, त्यसलाई घर सम्झँदैनन्। साधु सन्त महात्माहरूले भन्नुहुन्छ ब्रह्म तत्त्व नै भगवान हो र भगवान ब्रह्म तत्त्वमा गएर विलिन हुने हो भन्नुहुन्छ। तर शिव बाबा भन्नुभयो घरमा गएर कोही पनि बिलाएको हुँदैन, घरमा गएर बसेको हुन्छ। घरभित्र बसिन्जेली घर बाहिर ऊ देखिँदैन, किनकि भित्र छ हैन। त्यो घरभित्र बिलाएको भनिएको होइन कि घरभित्र बसेको हो भन्नुभयो बाबा। तर उनीहरूको विश्वास के छ त, हामी वहीँ गएर बिलाउने हो भन्ने विश्वास छ हैन। तिमी यस बेहद ड्रामाको एक्टर हौ। ड्रामालाई त तिमीले राम्रोसँग बुझिसकेका छौ। बाबुले सम्झाउनु भएको छ, अहिले 84 को चक्र पुरा हुन्छ, अब घर जानु छ। आत्मा पतित छ, त्यसैले घर जानको लागि पुकार छ, बाबा आएर पावन बनाउनुहोस्, नत्र हामी जान सक्दैनौँ। बाबा नै बसेर यो कुरा बच्चाहरूलाई सम्झाउनुहुन्छ। यो पनि बच्चाहरूले बुझिसकेका छन्, त्यसैले उहाँलाई पिता भन्दछन्, टिचर पनि भन्दछन्। मनुष्यहरूले त कृष्णलाई टिचर सम्झिन्छन् हैन। हुनुहुन्थ्यो निराकार परमात्मा शिव, हामी आत्माको पिता टिचर। तर मानिसले बुझ्यो हैन, गीताको ज्ञान श्री कृष्णले दिनुभयो हैन, दिनुभएको थियो निराकार शिव बाबाले, तर लेखियो श्री कृष्णको नाम। तिमी बच्चाहरूले सम्झन्छौ कृष्णले त स्वयं पढ्थे हैन। श्री कृष्ण त साकार शरीरधारी हुनुहुन्थ्यो, उहाँको जन्म पनि भयो त उहाँको शरीरको मृत्यु पनि भयो। जो जन्मिन्छ उसको मृत्यु निश्चित छ। त जो साकार शरीरमा रहन्छ ऊ भगवान होइन हैन। श्रीकृष्ण आफै पढ्नुहुन्थ्यो, आफैले मातापिताको पालना लिनुहुन्थ्यो हैन। त उहाँले हामीलाई कसरी घर लैजान सक्नुहुन्छ त? कृष्ण कहिले कसैको टिचर बनेका छैनन्। यस्तो पनि होइन पढेर फेरि टिचर बने। कृष्णको बाल अवस्थादेखि लिएर ठुलो हुँदासम्मको कहानी, कृष्णको बाल अवस्थादेखि लिएर ठुलो हुँदासम्मको कहानी तिमी बच्चाहरूले नै जानेका छौ। मनुष्यहरूले त कृष्णलाई भगवान सम्झेर भनिदिन्छन्, जहाँ हेऱ्यो कृष्ण नै कृष्ण छन्। अब श्री कृष्ण नै भगवान हुनुहुन्छ भन्ने विश्वासले भक्तहरूले भन्दछन्, जिधर देखो कृष्ण ही कृष्ण।
हैन, श्रीकृष्ण सर्वव्यापक हुनुहुन्छ भनिदिन्छन्। रामका भक्तहरूले भन्दछन्, जहाँ हेऱ्यो राम नै राम छन्, धागो नै जेलिएको छ। हैन, भक्तको अनौठोको विश्वास छ भगवानको प्रति, तर भगवान भन्नुहुन्छ जेलिएको छ, एक आपसमा अल्झिएको छ। हैन, उनीहरूले धेरै मेहनतले भगवानलाई याद पनि गर्छन्, हैन, कसैले कृष्णलाई याद गर्छन्, कसैले रामलाई याद गर्छन्। रामलाई मान्नेले जता पनि रामै राम भन्दछन् भने कृष्ण मान्नेले कृष्णै कृष्ण भने, राधा मान्नेले राधे राधे भने। हैन, विश्वास त गरे, तर भगवानले भन्नुभयो अल्झिए। जहाँ विश्वास गरे त्यहीँ अल्झिए। तिमीले अहिले जान्दछौ भारतवर्षको प्राचीन योग र ज्ञान प्रख्यात छ। मनुष्यहरूले केही पनि जान्दैनन्। ज्ञान सागर एक बाबा हुनुहुन्छ, उहाँले तिमी बच्चाहरूलाई ज्ञान दिनुहुन्छ। त्यसैले तिमीलाई पनि मास्टर ज्ञान सागर भनिन्छ, तर नम्बरवार पुरुषार्थ अनुसार। भगवानले आफूसँग भएको सम्पूर्ण ज्ञान हामीलाई दिनुभयो र हामीले आफ्नो बुद्धिमा जति भर्न सक्छौँ त्यसै अनुसार अगाडि बढ्न सक्छौँ। हामीहरूमा नम्बर छ, कोही अगाडि कोही पछाडि। कसैले धेरै आफ्नो बुद्धिमा धारण गरेको छ, जीवनमा प्रयोग गरेको छ भने कसैले थोरै मात्रै। हैन, सागर भनौँ वा नदी भनौँ, तिमी हौ ज्ञान गङ्गाहरू। यसमा पनि मनुष्यहरू अल्मलिन्छन्। गङ्गामा गएर स्नान गरेपछि शुद्ध बनिन्छ, पावन बनिन्छ भन्ने विश्वास भयो। उनीहरूले पानीको गङ्गा भने, भगवान भन्नुहुन्छ ज्ञानको गङ्गा। हैन, ज्ञान गङ्गाको आधारबाट या ज्ञान गङ्गाको हैन अगाडि बसेर ज्ञान सुन्दछ, तब उसले भगवानलाई याद गर्न सक्दछ, त आत्मा शुद्ध हुन्छ। त मानिसले विश्वास गरे पानीको गङ्गामा गएर डुबुल्की लगाएपछि शुद्ध बनिन्छ। त्यसो बाबा भन्नुभयो, उनीहरू पनि यस कुरामा अल्मलिए। मास्टर ज्ञान सागर भन्नु एकदम ठिक छ। बाबा बच्चाहरूलाई पढाउनुहुन्छ, स्त्री पुरुषको कुरा छैन। यहाँ स्त्री हो कि पुरुष हो कि यसको सम्बन्ध छैन। हैन, हाम्रो शरीर स्त्री या पुरुषको छ, तर आत्मा सबैको समान ज्योति स्वरूप छ। भगवानको सम्बन्ध आत्मासँग छ, हाम्रो शरीरसँग छैन। त्यसैले बाबा भन्नुभयो कि म तिम्रो आत्मालाई पढाउँदछु, वर्ष पनि तिमी सबै आत्माहरूले नै लिन्छौ। त्यसैले बाबा भन्नुहुन्छ देही अभिमानी बन। अब आत्मा अभिमानी भन्दा स्त्री या पुरुषको भान रहँदैन। अब शरीरको कारणले शक्ति घट्ने बढ्ने हुँदैन। अब बाहिरी रूपबाट हेर्दा शरीरका कारणका नियमहरू छन् नि, स्त्रीको पुरुषको अलग अलग। अब यो प्रकृति हो, यो शरीर भनेको प्रकृति हो। हामीलाई प्रकृतिभन्दा माथि जानु छ। आत्मा प्रकृतिभन्दा माथि हो। आत्माले प्रकृतिलाई चलाउने हो, शरीरलाई चलाउने हो। त शिव बाबाको सम्बन्ध आत्मासँग छ। त आत्मामा सबै शक्तिहरू भर्नु हाम्रो आफ्नो मेहनत हो। आफूले आफैलाई पुरा शक्तिहरूले भर्नु यो हाम्रो आफ्नो मेहनत हो। यसमा शरीरले केही पनि गर्दैन। त्यसैले बाबाले भन्नुहुन्छ कि बच्चे आत्मा अभिमानी बन। जसरी म परम आत्मा ज्ञान सागर हुँ, त्यसै गरी तिमी पनि ज्ञान सागर हौ। मलाई परमपिता परमात्मा भन्दछन्। मेरो कर्तव्य सबैभन्दा उच्च छ। राजा रानीको ड्युटी पनि सबैभन्दा उच्च हुन्छ नि, तिम्रो ड्युटी पनि उच्च बनाइएको छ। एउटा राष्ट्रमा हैन यदि राजा रानी छन् भने उनीहरूको कर्तव्य सबैभन्दा उच्च हुन्छ नि। कोही राष्ट्रपति छ भने उसको कर्तव्य सबै देशवासीको लागि हुन्छ नि, उच्च हुन्छ नि। त्यस्तै शिव बाबा भन्नुहुन्छ यो कल्पभरि नै 5000 वर्षभित्रको यो संसार नाटकमा तिमी बच्चाहरूको ड्युटी भूमिका सबैभन्दा उच्च बनाइएको छ, पहिलेबाट छ भन्नुहुन्छ बाबा। यहाँ तिमीलाई थाहा छ हामी आत्माहरूले पढ्दछौँ, परमात्माले पढाउनुहुन्छ। त्यसैले देही अभिमानी भव।
भगवानसँग पढ्नको लागि, किनकि भगवानसँग नाता आत्माको छ। तिमी भगवानको विद्यार्थी बन्नको लागि आत्मा अभिमानी बन। यदि आत्मा अभिमानी नबनिकन शरीरकै अभिमानमा रहेर हामीले ज्ञान सुन्दछौँ भने बुद्धिले धारण गर्दैन। जो आत्मा अभिमानी अवस्थामा पढाइ पढ्दछ उसले ज्ञानलाई जीवनमा प्रयोग गर्न सक्दछ। यत्तिकै सुनेर सकिँदैन, सुन्न पाइँदैन होइन, सबैले सुन्न पाइन्छ, तर सकिँदैन। किन सकेन? ज्ञानलाई प्रयोग गर्न जीवनमा किन सकेन? किनकि आत्मा अभिमानी बनेन। शरीरकै अभिमानमा भगवानको महावाक्य सुने तापनि धारणा हुँदैन। त्यसैले बाबा के भन्नुहुन्छ? आत्मा सम्झेर सुन। सबै भाइ भाइ हुन चाहन्छन्। बाबाले कति मेहनत गर्नुहुन्छ। अहिले तिमी आत्माहरूले ज्ञान लिइरहेका छौ, फेरि त्यहाँ जान्छौ अनि प्रारब्ध चल्दछ। त्यहाँ सबैको आत्मिक प्रेम हुन्छ। सतयुगमा के हुन्छ त? आत्माको प्रेम हुन्छ। कलियुगमा के छ त? शरीरको मोह छ। कति धेरै फरक शरीरको मोह र आत्माको प्रेममा। प्रेम आत्माको हो, मोह शरीरको। मोहले दुःख दिन्छ, बाँध्ने काम गर्छ, रुवाउँछ, पीडा हुन्छ मोहमा। तर प्रेममा कुनै पनि पीडा हुँदैन, दुःख हुँदैन। त्यसैले सतयुगमा हुन्छ केवल आत्मिक प्रेम। प्रेम धेरै राम्रो हुनुपर्छ। कसैलाई सम्मान दिनु कसैलाई नदिनु यस्तो होइन। उनीहरूले भन्दछन् हिन्दू मुसलमान भाइ भाइ, तर एक अर्कालाई त्यो सम्मान दिँदैनन्। तिमी आपसमा भाइ भाइ हौ, तिम्रो आत्मिक प्रेम धेरै राम्रो हुनुपर्छ। तर हैन भनाइमा मात्रै रह्यो, हिन्दू मुस्लिम सिख इसाई आपसमा भाइ भाइ एउटा भनाइ मात्रै रह्यो, तर आपसी भावना त्यस्तो छ त? समानताको भावना, आफ्नै दाइ भाइ दिदीबहिनी हो भन्ने भावना छ त आपसमा? छैन। हैन बहिनी भाइ होइन, भाइ भाइ भन्नु ठिक छ, ब्रदरहुड। आत्मा यहाँ पाठ खेल्न आएको छ, त्यहाँ पनि भाइ भाइ भएर रहन्छन्। घरमा अवश्य सबै भाइ भाइ भएर रहन्छन्, बहिनी भाइ यो चोला त यहाँ छोड्नुपर्छ। परमधाममा हामी आत्मा सबै ज्योति स्वरूपमा रहेका हुन्छौँ। शरीर यहीँ छोड्नुपर्छ। शरीर प्रकृति हो, यही प्रकृतिमै छुट्छ। तिमी आत्मा ज्योति स्वरूप हौ, आत्मा मात्रै घर फर्किन्छौ। हैन भाइ भाइको ज्ञान बाबाले नै दिनुहुन्छ। आत्मा भ्रिकुटीको बीचमा रहन्छ, तिमीले पनि दृष्टि यहाँ लगाउनु पर्छ। हामी आत्मा शरीर रूपी तख्तमा बसेका छौँ। यो आत्माको सिंहासन वा अकाल तख्त हो। आत्मालाई कहिले कालले खाँदैन। सबैको तख्त यो हो, भृकुटीको मध्ये। यसमा त्यो अकाल आत्मा बसेको छ। कति बुझ्नुपर्ने कुरा छ। बच्चाको शरीरमा पनि आत्मा जान्छ र भृकुटीको बीचमा बस्दछ। त्यो सानो तख्त फेरि ठुलो हुँदै जान्छ। हैन, आत्मा सानो बच्चाको शरीरमा गयो अनि बिस्तारै शरीर ठुलो हुँदै गयो, आत्मा त उत्रै हो। हैन, वृद्ध मानिसको शरीरमा भएको आत्मा र बच्चाको शरीरमा भएको आत्माको साइज त एउटै हो। शरीर सानो हुँदा र ठुलो हुँदा फरक छ, हैन, उसले गर्ने कर्महरू फरक छ। शरीर युवा अवस्थामा हुँदा गर्ने कर्महरू फरक छ, तर आत्मा त उत्रै हो। शरीर सानो ठुलो हुन्छ, शरीरको जन्म मृत्यु हुन्छ, तर आत्माको न जन्म न मृत्यु, न सानो न ठुलो, सधैँ एकनास रहन्छ। यहाँ गर्भमा आत्माले भोग भोग्नुपर्छ अनि पश्चाताप गर्छन्। हामी कहिले पाप आत्मा बन्ने छैनौँ। आधा कल्प पाप आत्मा बन्दछन्, अब बाबाद्वारा पावन आत्मा बन्दछन्। तिमीले तन मन धन सबै थोक बाबालाई दिन्छौ। यदि दान दिन कसैले यति दान दिन कसैले जान्दैनन्। दान दिने र लिनेवाला पनि भारत खण्डमा नै आउँदछन्। यो सबै बुझ्नुपर्ने महीन कुरा हो। भारत खण्ड कति अविनाशी खण्ड बनेको छ। अरू सबै खण्ड समाप्त हुनेवाला छन्। यो बनी बनाऊ ड्रामा हो। शिव बाबा भन्नुहुन्छ भारत खण्ड हैन अविनाशी खण्ड, सतयुगदेखि कलियुगको अन्तसम्म खेल खेलिने स्थान हो भारत खण्ड। बाबा भन्नुहुन्छ बाँकी अन्य ठाउँहरूमा हैन सतयुग अनि त्रेता युगमा खेल हुँदैन। अन्य देशहरू द्वापर युगबाट नै सुरु हुन्छन्, त्यहाँ मानिसहरूको बसोबास सुरु हुन्छ। यो तिम्रो बुद्धिमा छ, दुनियाँले जान्दैनन्। यसलाई ज्ञान भन्नु राम्रो हुन्छ। ज्ञान कमाईको स्रोत हो, यसबाट कमाई धेरै हुन्छ। बाबालाई याद गर, यो ज्ञान पनि दिनुहुन्छ र सृष्टि चक्रको ज्ञान पनि दिनुहुन्छ। आफूलाई आत्मा स्मृतिमा राखेर शिव बाबालाई याद गर र सम्पूर्ण सृष्टि चक्रमा मेरो अभिनय के छ त, मेरो भूमिका के छ, म कहाँदेखि खेल्न आउँदछु, अब फेरि मलाई कहाँबाट खेल्न सुरु गर्नु छ, यो सृष्टि चक्रको रहस्यलाई पनि बुझ। यसमा मेहनत छ, बाँकी आत्माहरू घर फर्केर जानु छ। त्यसैले यस पुरानो दुनियाँ र पुरानो शरीरदेखि उपराम रहनु छ। देहसहित जे पनि देख्छौ सबै समाप्त हुनु छ। शिव बाबा भन्नुहुन्छ तिम्रो आँखाले जे देख्छौ सबै समाप्त हुनु छ। अहिले हामी ट्रान्सफर हुन्छौँ, यो त बाबाले नै बताउन सक्नुहुन्छ। यो धेरै ठुलो परीक्षा हो जुन बाबाले नै पढाउनुहुन्छ। यसमा किताब आदिको आवश्यकता छैन। राजयोग गर्न किताबको आवश्यकता पर्दैन। यसमा मन र बुद्धिको एकाग्रताको आवश्यकता पर्छ। बुद्धिमा ज्ञानका रत्नहरूले भरिएको हुनुपर्छ अनि जीवनमा त्यसलाई प्रयोग गरिएको हुनुपर्छ। तब हामी राजयोग गर्न सजिलै सक्दछौँ। यसमा किताबको आवश्यकता छैन। बाबालाई याद गर्नु छ। बाबा 84 को चक्र सम्झाउनुहुन्छ। ड्रामाको अवधिलाई त कसैले जान्दैनन्, घोर अन्धकारमा छन्। तिमी अहिले जागेका छौ, मनुष्य त जाग्दैनन्। मनुष्यहरू त अज्ञानताको निदमा निदाइरहेका छन्, मस्त छन्। तर शिव बाबा भन्नुहुन्छ बच्चे तिमी जागेका छौ हैन, तिमीले कति मेहनत गर्छौ, विश्वास गर्दैनन्। भगवान आएर यिनीहरूलाई पढाउनुहुन्छ, मानिसलाई विश्वास लाग्दैन, के भने होला यस्तो भन्दछ। कहीँ भगवान आएर नि मान्छेलाई पढाउने हुन्छ त, यस्तो नि कसरी हुन्छ त भन्दछ हैन। भगवान आएर यिनीहरूलाई पढाउनुहुन्छ, अवश्य कसैमा त आउनुहुन्छ नि। अहिले बाबाले आत्माहरूलाई सुझाव दिनुहुन्छ, यसो यसो गर, जसले गर्दा मनुष्यहरूले बुझ्न सक्दछन्। तिम्रो लागि त सहज छ, नम्बरवार त छ नै। स्कुलमा पनि नम्बरवार हुन्छन्, पढाइमा पनि नम्बरवार हुन्छन्। यस पढाइबाट ठुलो राज्य स्थापना भइरहेको छ। पुरुषार्थ यस्तो गर्नु छ जसबाट हामी राजा बन्दछौँ। बाबाले भन्नुभयो कि बच्चे तिमीले यस्तो खालको कर्म गर, मेहनत गर जो कि राजा बन्न सक। अब राजा बन्ने आत्माले त धेरैलाई सम्हाल्नुपर्छ हैन, एकदम धेरैलाई सम्हाल्न सक्यो, उनीहरूलाई पाल्न दिन सक्यो भने तब त राजा बन्न सक्छ। यस समयमा जुन तिमीले पुरुषार्थ गर्नेछौ त्यो कल्प कल्पान्तर गरिरहनेछौ, किनकि 5000 वर्षमा त यो नाटक दोहोरिने हो हैन। अहिले तिमीले जसरी आफूले आफूलाई शक्ति भर्नेछौ, पुरुषार्थ गर्नेछौ, फेरि अर्को कल्प पनि त्यसरी नै चल्नेछ। यसलाई ईश्वरीय चिट्ठा भनिन्छ। कसैको थोरै कसैको धेरै ठुलो चिट्ठा हुन्छ। राजाईको पनि चिट्ठा हुन्छ। कसैको भाग्य उच्च छ, धेरै नै उच्च छ, कसैको केही थोरै छ, अब यो पनि चिट्ठा भयो। आत्माले जस्तो कर्म गर्छ त्यस्तै चिट्ठा मिल्छ। कोही गरिब बन्दछन्, कोही धनवान बन्दछन्। यस समयमा तिमी बच्चाहरूलाई बाबाबाट सारा चिट्ठा मिल्दछ। यस समयको पुरुषार्थमाथि धेरै कुरा आधारित छ। यस समयको पुरुषार्थमा तिम्रो धेरै आधार छ। आज जसरी मेहनत गर्छौ, जसरी जसरी पुरुषार्थ गर्छौ, तिम्रो भविष्य त्यस्तै बन्नेछ। अब मानिसहरूले त भविष्य भनेर बाचुन्जेलीलाई मात्रै भन्दछन्, यस शरीरमा रहन्जेलीलाई मात्रै भविष्य भन्दछन्। तर भगवानले हामी आत्माहरूलाई पढाउने भएको हुनाले श्री बाबुले हाम्रो आत्माको भविष्य भन्नुहुन्छ। तिमी जब अर्को जन्ममा जानेछौ त्यो तिम्रो भविष्य हो। यस शरीरको आधारबाट पुरुषार्थ गर, प्रारब्ध भोग्न तिमी अर्को शरीर लिनेछौ, किनकि यो ज्ञान हो आत्माको। आत्मा अमर छ, अविनाशी छ, त उसको भविष्य पनि के छ त? अविनाशी छ। नम्बर 1 पुरुषार्थ हो यादको। त्यसैले पहिला योग बलबाट स्वच्छ त बन। अब कसैले कुरा बुझ्न सकेन, बाबु भन्नुहुन्छ बुझ्न सकेन भने छोडिदेऊ, तर मुख्य विषय के हो त? याद। श्री बाबालाई याद गरेर आत्मालाई शुद्ध बनाउँदै जाऊ, बनाउँदै जाऊ, अनि सबै रहस्य बुझ्दै जानेछौ। अब आत्मामा अशुद्धि छ भने हामीले बुझ्न सक्दैनौँ, किनकि अनुभव हुँदैन। आत्मामा अशुद्धि छ त अनुभव हुँदैन, अनुभव नभएपछि बुझिँदैन। जति जति बाबालाई याद गर्ने कोसिस गर्छौँ हैन, आत्मा जति सफा हुँदै जान्छ, अनुभवहरू बढ्दै जान्छन्, तब हाम्रो बुझाइ पनि बढ्दै जान्छ। त मुख्य विषय हो बाबाको याद। त्यसैले पहिला योग बलबाट स्वच्छ त बन। तिमीलाई थाहा छ, जति हामीले बाबालाई याद गर्छौँ त्यति ज्ञानको धारणा हुन्छ र धेरैलाई सम्झाएर आफ्नो प्रजा बनाउनेछौँ, चाहे जुनसुकै धर्मका हुन्। अब आपसमा भेट्छौ, जब आपसमा भेट्छौ तब बाबाको परिचय देऊ। हैन, जुन धर्मको मानिस भए पनि, हैन, अब क्रिस्चियन छ भने पनि गडलाई चिन्नुहुन्छ भनेर भन, मुसलमान छ भने अल्लाह कस्तो हुनुहुन्छ त, अल्लाहलाई मनले भेट्नुमा छ भनेर भन, सोध, अनि बाबाको परिचय देऊ। आखिरमा जुन धर्मको मानिसले पनि ईश्वरलाई याद गरेको हुन्छ, हैन, भगवानलाई याद गरेको हुन्छ, भगवान एक हुनुहुन्छ त एक परमात्माको परिचय सबैलाई देऊ। यो फलानु धर्मकोलाई सुनाउन हुँदैन भन्ने मानसिकता नराख, सबैलाई सुनाऊ। अगाडि गएर उनीहरूले देख्नेछन् कि विनाश सामुन्ने खडा छ। विनाशको समयमा मनुष्यहरूलाई वैराग्य आउँछ। आज त जति सम्झाए नि उनीहरूलाई वैराग्य आउँदैन। जब विनाश हुनेछ नि, जताततै संसारभरि अस्तव्यस्त लडाइँ, केवल लडाइँ, हैन, मृत्यु, तब मान्छेलाई वैराग्य आउनेछ। केही रहन्छ संसार, आखिरमा जाने दिन आइसकेछ। सुन्न त सुनेथ्यौँ, त्यति बेला विश्वास गरेनौँ, साँच्ची नै रहेछ। त्यति बेला वैराग्य आयो त कर्म गर्न त सकेन। जाने बेला त सबैलाई वैराग्य त आउनु नै छ, हैन। अहिले उनीहरूले विश्वास नगरे पनि घर फर्किने समयमा, यो संसार छोडेर जाने समयमा त सबलाई वैराग्य त आउनु नै छ। तर वैराग्य त आयो, छोड्ने दिन त आयो, तर लिएर जाने केही नै भएन। अब हामी भाग्यवान आत्मा हौँ जो कि पहिल्यै थाहा पायौँ र बुझ्यौँ पनि, लैजाने सम्पत्ति कमायौँ पनि। हामी जान्छौँ खुसीले, उनीहरू जान्छन् दुःखले, दुखी भएर पश्चातापमा। हामी जान्छौँ, मैले त गरिसकेँ भन्दै, मैले जति कमाउनु थियो कमाइसकेँ, खुसीले जाने भए। फरक त्यहाँ छ। केवल हामीले भन्नु छ, तपाईँ आत्मा हुनुहुन्छ। हे परमपिता, कसले भन्यो? आत्माले। अहिले बाबाले आत्माहरूलाई भन्नुहुन्छ, म तिम्रो गाइड बनेर तिमीलाई लैजान्छु मुक्तिधाममा। बाँकी आत्माको कहिले विनाश हुँदैन, त्यसैले मोक्षको पनि कुरा छैन। हरेकले आफ्नो पाठ खेल्नु छ। आत्माहरू सबै हुन् अविनाशी, कहिले पनि विनाश हुँदैन। बाँकी त्यहाँ जानको लागि बाबालाई याद गर्यौ भने विकर्म विनाश हुन्छ, घर जान्छौ। आखिरमा ठुला ठुला सन्यासीहरूले पनि बुझ्नेछन्। त्यो दिन आइसकेको छ। बाबाले जब यो साकार महावाक्य चलाउनु भएको थियो त्यति बेला साधु सन्तहरूले हैन नाम सुन्न पनि चाहँदैनथे। आज हेर्नु हैन कति धेरै साधु सन्तहरू झुकिसकेका छन्, कति धेरै बाबाको घरमा आइसकेका छन्।
शिव बाबा भन्नुहुन्छ आखिरमा ठुल्ठुला साधु सन्त महात्मा विद्वान हैन, धर्म नेताहरू राजनेताहरू सबले बुझ्नेछन्, किनकि समयले सबैलाई वैराग दिलाउनेछ। फर्केर त सबैलाई जानु छ, आत्मालाई त आफ्नो घर जानु नै छ, जाँदिन भने पनि जानु नै पर्छ। तिम्रो सन्देशले सबैको बुद्धिमा झड्का लाग्छ, तब त गाइन्छ अहो प्रभु तिम्रो लीला, हैन, भगवानको लीला कस्तो छ त। तिम्रो गतमत तिमी नै जान। त्यसो भए अवश्य कसैलाई मत दिनुहुन्छ कि आफैसँग राख्नुहुन्छ? उहाँको मतले कसरी सद्गति हुन्छ यो अवश्य बताउनुहुन्छ नि। फेरि उनीहरूले भन्दछन् तिम्रो मत तिमीले नै जान। अहो प्रभु तिम्रो गतमत तिमी नै जान, बुझ्नै नसकिने रहस्य भन्दछन्। हामीले जान्दैनौ, यो पनि कुनै कुरा भयो र? बाबा भन्नुहुन्छ यसै श्रीमतले तिम्रो गति हुन्छ। अवश्य बाबा भन्नुभयो बच्चे मैले तिमीलाई जे भन्दछु त्यही मान, आफ्नो बुद्धि धेरै नचलाऊ, बाबाको श्रीमतमा पुरा चल, यसैबाट तिम्रो सद्गति हुन्छ। तर बच्चाहरूले के गर्छन्, आफ्नो बुद्धि मिसाउँछन् नि, कहाँ यसरी हुन्छ र बाबा, घरमा बसेर चल्दा त सकिँदैन, पुग्दैन, मिल्दैन भनेर आफ्नो बुद्धि चलाउँछ नि, श्रीमत अनुसार चल्दैन नि। अनि त्यसपछि के हुन्छ त, शक्ति भर्दैन, शक्ति नभरेपछि त फेल भइहाल्छ नि। भित्र शक्ति भरेकै छैन त फेल भएन त। त्यसैले बाबा भन्नुभयो कि मैले जे भन्छु त्यही मान न, त्यसैमा तिम्रो मुक्ति छ, जीवन मुक्ति छ, सद्गति छ, त्यसैमा तिम्रो कल्याण छ। अब भगवान्ले गलत कुरा त सिकाउँदै सिकाउनुहुन्न, हाम्रै उन्नतिको लागि, कल्याणको लागि, हामीलाई शुद्ध बनाउनको लागि दिनुभएको मर्यादा हो, हैन। अहिले तिमीलाई थाहा छ बाबाले जे जान्नुहुन्छ त्यो हामीलाई सिकाउनुहुन्छ। तिमीले भन्नेछौ हामीले बाबालाई चिन्दछौँ, उनीहरूले गाउँदछन् तिम्रो गतमत तिमी जान। अब भक्तले भन्यो हे भगवान तपाईँको गतमत तपाईँ नै जान्नुहोस्। अब हामीले भन्यौँ भगवानलाई चिन्दछौँ, हामी भन्दछौँ भगवानसँग हामी भेट गर्छौँ, बातचित गर्छौँ, भगवानलाई चिन्दछौँ हामीले भन्यौँ। उनीहरूले के भने भगवानलाई कसैले पनि चिन्न सक्दैन भने। तर तिमीले यस्तो भन्दैनौ, बुद्धिमा सारा ज्ञान बसोस्, यसमा पनि टाइम लाग्छ। अब बुद्धि जति सफा भयो त्यति ज्ञान बस्ने हो। फोगर बुद्धिमा ज्ञान बस्दैन, हेर्नु बस्छ? बस्दैन। जसको बुद्धि फोगरो छ उसमा ज्ञान सुने नि बस्दैन, एकछिनपछि बिर्सिन्छ बुद्धिले। आज बाबाले के भन्नुभयो नि मुरलीमा भन्यो भने भने सोचिरहन्छ केही छैन, छ बुद्धिमै छैन भने व्यवहारमा कसरी होला? बुद्धिमा ज्ञान अडिएको छैन भने उसको कर्ममा परिवर्तन कसरी होला त? त्यसैले जति सक्यो बुद्धिलाई सफा गर, बुद्धि सफा गर्न बाबालाई याद गर, पहिला याद अनि पढाइ। अमृत बेला उठ, बाबालाई खुब प्यारले याद गर, बुद्धि सफा गर अनि पढाइ पढ। जब त्यसरी पढाइ पढ्छौ भने बुद्धिमा अडिन्छ अनि कर्ममा उतार्न सक्नेछौ। त्यसैले बाबा भन्नुहुन्छ कि सम्पूर्ण त अहिले कोही बनेको छैन, सम्पूर्ण बने भने त यहाँबाट जान्छन्, जानु त छैन। अहिले सबैले पुरुषार्थ गरिरहेका छन्। बाबालाई पहिला जोडले वैराग्य आयो, देखे डबल सिरताज बन्छु। यो पनि ड्रामा अनुसार बाबाले देख्नुभयो, यो पनि ड्रामा अनुसार बाबाले देखाउनु भयो। म त तत्काल खुसी भएँ। कसले भन्यो? ब्रह्मा बाबाले। शिव बाबाले ब्रह्मा बाबालाई साक्षात्कार गराउनु भयो, तिमी विष्णु बन्ने हो, पहिलो साक्षात्कार। त फेरि शिव बाबाले विनाश पनि साक्षात्कार गराउनु भयो ब्रह्मा बाबालाई, यसरी यसरी विनाश हुन्छ ल हेर भनेर। फेरि शिव बाबाले ब्रह्मा बाबालाई सतयुगको साक्षात्कार पनि गराउनु भयो। त ब्रह्मा बाबालाई नशा चढ्यो, झड्कमै तन मन धन स्वाहा। समय लाग्नुभयो, सोच्नुभयो ब्रह्मा बाबाले पछि के होला, अरूले के भन्लान्, मेरा सन्तानको के होला भनेर सोच्नुभयो ब्रह्मा बाबाले। एकपटक नै सोच्नुभयो नै, एक झड्कामै स्वाहा, हैन। त ब्रह्मा बाबालाई यति धेरै खुसी भयो कि सब कुछ बाबाले अर्पण गरिदिनु भयो, हैन। म त तत्काल खुसी भएँ, खुसीमा सबै थोक छोडिदिएँ।
ब्रह्मा बाबाले खुसीले दिनुभएको, खुसी खुसीले भगवानले मलाई यति उच्च बनाउँदै हुनुहुन्छ भने मैले किन नछोड्ने त, सब कुछ छोडिदिनु भयो। विनाश पनि देखेँ भने चतुर्भुज पनि देखेँ, बुझेँ, अब राजै मिल्छ, थोरै दिनमा विनाश हुन्छ, यस्तो नशा चढ्यो। अब त बुझ्दछु यो त ठिक छ, राजधानी बन्दछ, यी धेरैलाई राजै मिल्नु छ, एक्लै म गएर के गर्ने? अब पछि पछि बुझ्दै जाँदा बाबा भन्नुहुन्छ, ब्रह्मा बाबा भन्नुहुन्छ कि म मात्रै एक्लैले त कसरी हुन्छ त राज्य सञ्चालन, त धेरैलाई बनाउन छ हैन, धेरैलाई आफूसँगै लिएर जानु छ, तब त राज्य हुन्छ। यो ज्ञान अहिले मिल्दछ। पहिला खुसीको पारा चढ्यो, पुरुषार्थ त सबैलाई गर्नु छ, तिमी पुरुषार्थको लागि बसेका छौ, बिहान यादमा बस्दछौ, यो बस्नु पनि राम्रो हो। जान्दछौ बाबा आउनु भएको छ, बाबा आउनुभयो वा दादा आउनुभयो, यो गुण जानुस् या गुणको गोथरी जानुस्। ब्रह्मा बाबुको शरीरमा शिव बाबा कति बेला प्रवेश गर्नुभयो, यो त कि शिव बाबा जान्नुहुन्छ कि ब्रह्मा बाबा जान्नुहुन्छ, त्यो बाहेक तेस्रोले त कसैले नि जान्दैन। किनकि शिव बाबा निराकार हुनुहुन्छ, निराकार ज्योतिलाई बाहिरी आँखाले देख्ने कुरै हुँदैन हैन। अब ब्रह्मा बाबुको शरीरमा शिव बाबा कति बेला आउनुभयो कि ब्रह्मा बाबालाई अनुभव छ कि त शिव बाबै जान्नुहुन्छ। त्यसैले भने गुण जाने या गुण की गोथरी जाने हैन। एक एक बच्चालाई देखिरहनुहुन्छ, एक एकलाई बसेर सकाश दिनुहुन्छ। योगको अग्नि हो नि, योग अग्निद्वारा उनीहरूको विकर्म विनाश होस्, जस्तो कि बसेर लाइट दिनुहुन्छ। अब शिव बाबाले हामी आत्माहरूलाई एक एकलाई लाइट दिनुहुन्छ, करेन्ट दिनुहुन्छ। अब त्यसलाई हामीले पक्ड्नु पर्यो, बुझ्नुभयो? त्यसलाई हामीले लिन सक्नु पर्यो। बाबाले त दिनुहुन्छ बच्चाहरूलाई हैन, दिनको लागि नै बाबाले हामीलाई शक्ति दिनको लागि नै आफ्नो बनाउनु भयो, ज्ञान बुझाउनु भयो, तर हामीले लिनु पनि त पऱ्यो नि, परेन? दिनेले त दिइरह्यो, तर लिनेले लिएन भने केही पायो त हैन। एक एक आत्मालाई सर्च लाइट दिनुहुन्छ। जसरी बाबा भन्नुहुन्छ मैले हरेक आत्मालाई बसेर करेन्ट दिन्छु। भगवान्ले मलाई दिनु भएन भन्ने त प्रश्नै छैन। भगवान त सबैको हो, भगवान्ले सबैलाई बराबर दिनुहुन्छ, तर हामीले कति लिन्छौँ भन्नेमा फरक हो। मैले कति लिएँ त, मैले त्यो करेन्टलाई कति पक्ड्न सकेँ त? पक्ड्ने बुद्धिले हो, अब अरू चिजले पक्रिने चिज त होइन, हातले समाउने चिज त यहाँ छैन, बुद्धिले समाउने हो। अब मेरो बुद्धिले कति समायो त, मेरो मनले कति बाबासँग हैन जुटेर शक्तिको अनुभव गरे त, यसमा फरक छ। मैले हरेक आत्मालाई बसेर करेन्ट दिन्छु, ताकि ताकत भरिँदै जाओस्। यदि कसैको बुद्धि बाहिर गएको छ भने हैन फेरि करेन्टलाई क्याच गर्न सक्दैन। यदि तिम्रो बुद्धि स्थिर भएको छैन, तिम्रो मन बुद्धि दौडिरहेछ दौडिरहेछ भने मैले दिए पनि तिमीले लिन सक्दैनौ। अब हामी मुरली सुन्दै गरेको समयमा पनि आत्मस्मृतिमा एकाग्र भएर शिव बाबालाई याद गरेर सुनेका छौँ भने बल्ल बुद्धिमा अडिन्छ। शरीर त यहाँ बसेको छ, मन अन्त भागेको छ भने बस्छ त? बस्दैन। बुद्धि कहीँ न कहीँ भड्किरहन्छ, उनीहरूलाई मिल्छ फेरि के? बुद्धि भड्काइरहने, दौडाइरहने, मन चञ्चल भइरहनेले ईश्वरको शक्तिलाई कसरी अनुभव गर्न सक्छ त? त्यसले स्थिर शान्त बस, एकदम आफूलाई आत्मा सम्झिएर अडिएर बस अनि अनुभव गर। बाबाले तिमी एक एक बच्चालाई एनर्जी दिनुहुन्छ, दिनकै लागि आउनुभएको, हामीलाई शक्ति भर्नकै लागि बाबुले यति मेहनत गरेर ज्ञान सम्झाउनुहुन्छ हैन। हमेसा सूर्यले प्रकाश दिन्छ हैन, सूर्यले अन्धकार दिन्छ भन्ने कहीँ हुन्छ र? हुँदै हुँदैन। सूर्य माना प्रकाशको स्रोत, सूर्यले दिन्छ सबैलाई प्रकाश, यसलाई दिन्छु यसलाई दिन्न भन्ने हुन्छ र? हुँदैन। त्यस्तै भगवानले दिनुहुन्छ हामी सबैलाई करेन्ट शक्ति, तर लिने नलिने कति लिने त्यो तिम्रोमा भर पर्छ भन्नुहुन्छ बाबा। उनीहरूलाई मिल्छ फेरि के भन्दछन्?
तिमीले प्यार गर्यौ भने प्यार पाउँछौ, बुद्धि बाहिर भड्कियो भने ब्याट्री चार्ज हुने छैन। बाबा ब्याट्री चार्ज गर्न आउनुहुन्छ, उहाँको कर्तव्य हो सेवा गर्नु। बच्चाहरूले सेवा स्वीकार गर्छन् वा गर्दैनन् यो त उनीहरूको आत्माले जानोस्। बाबाले हामीलाई दिनुहुन्छ, अब तिमी बच्चाले लिन्छौ या लिँदैनौ त्यो तिमी नै जान। कसले जान? आफै जान, हैन? कुन सोचमा बसेका छन् यी सबै कुरा बाबाले सम्झाउनुहुन्छ। के सोचेर यहाँ बस्यौ, यति बेला के सोच्यौ भन्नुहुन्छ। बुद्धि कहाँ छ, के सम्झेका छौ, हैन? म पनि परमात्मा हुँ, मैले ब्याट्रीसँग योग लगाउँदा म पनि परमात्मा हुँ, मैले ब्याट्रीसँग योग लगाउँछु, मैले पनि सकाश दिनेछु, धेरै प्यारले एक एकलाई सकाश दिन्छु। तिमी त बस्नेछौ बाबालाई याद गर्न। बाबा भन्नुहुन्छ मैले एक एक आत्मालाई सकाश दिन्छु, सामुन्ने बसेर लाइट दिन्छु। बाबा भन्नुहुन्छ मैले तिम्रो आत्मालाई शक्ति दिन्छु, अब लिया, मैले दिइरहेको छु, तिमी लिया। तिमीले बुद्धिलाई नभट्काऊ, आत्मामा अड्याउ, मन बुद्धिलाई आत्मस्मृतिमा अड्याएर राख। मैले तिमीलाई करेन्ट दिन्छु, त्यसलाई लिया। लिनको लागि अडिन पर्छ, नअडिनेले लिन सक्दैन। तिमीले त यस्तो गर्दैनौ, जो समात्नेवाला छन् उनीहरूले समात्ने छन्, उनीहरूको ब्याट्री चार्ज हुन्छ। बाबाले दिन प्रतिदिन युक्तिहरू त बताइरहनुहुन्छ, बाँकी बुझे नबुझे, बाँकी बुझे बुझेनन् यो त विद्यार्थीमा नम्बरवार भर पर्छ। तिमीलाई धेरै फ्रेस माल मिलिरहेको छ, कसैले हजम पनि गरोस् न त। बाबाले तिमीलाई धेरै भन्दा धेरै शक्तिले भरिएको चिज दिनुहुन्छ, तर डाइजेस्ट पनि त हुनु पर्यो, हजम हुनु पर्यो। खाएर मात्रै हुन्छ र, हैन? हामीले एकदम मिठो खानेकुरा खायौँ, पौष्टिक तत्त्वले भरिएका चिजहरू खाना खायौँ, खाने बेलामा राम्रै चिज खायौँ, तर डाइजेस्ट भएन भने के हुन्छ? डायरिया हुन्छ, हैन? खाना पचेन भने, हजम भएन भने त्यसले झन् दुःख दिन्छ। ठिक त्यस्तै ज्ञान तिमीले भगवानको सुनेका छौ, शक्ति लिन आएका छौ, तर हैन डाइजेस्ट पनि त हुनु पर्यो नि, हजम हुनु पर्यो नि। ठुलो चिट्ठा हो, जन्म जन्मान्तर कल्प कल्पान्तरको चिट्ठा हो, यसमा पुरा ध्यान दिनु छ। बाबासँग हामीले करेन्ट लिइरहेका छौँ। बाबाको भिरकुटीको बीचमा बस्नुभएको छ, छेउमै, ब्रह्म बाबाको भिरकुटीको बीचमा छेउमै शिव बाबा आएर हामी बच्चाहरूलाई करेन्ट दिनुहुन्छ, ज्ञान दिनुहुन्छ, सम्झाउनुहुन्छ। अनि तिमीले पनि आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु छ, ब्रह्मलाई होइन। आफूलाई आत्मा सम्झ, शिव बाबालाई याद गर, ब्रह्मलाई होइन। जसरी तिमीले आफ्नो शरीर बिर्सिनुपर्छ, त्यसै ब्रह्म बाबाको शरीर पनि बिर्सिनुपर्छ। तिमीले आफूलाई आत्मा सम्झिनुपर्छ र निराकार ज्योति परमात्माको यादमा मन बुद्धिलाई अडाएर राख्नुपर्छ। यदि मन बुद्धि अडिएन भने शक्ति भर्न सकिँदैन। हामी उहाँसँग योग लगाएर बसेका छौँ, यिनलाई देखेर पनि हामीले उहाँलाई देख्छौँ। चित्र ब्रह्म बाबाको छ, तर हामीले याद गर्छौँ शिव बाबालाई, हैन? आत्माको नै कुरा हो नि। अब यो भित्री अभ्यास हो, एक्लै एक्लै गर्ने अभ्यास हो। जसले गर्यो उसैले पायो, यहाँ बाहिरी रूप केही पनि छैन। त्यसैले आफ्नो मन बुद्धिलाई स्थिर गरेर अनुभव गर, शिव बाबाको यादबाट आफूले आफैलाई शक्ति भर। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाबुलाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्टमा आत्मालाई स्वच्छ बनाउनको लागि, आत्मालाई स्वच्छ बनाउनको लागि बिहान सबेरे बाबासँग सर्च लाइट लिनु छ। बिहान छिटो उठ, मन बुद्धिलाई एकाग्र गरेर आत्मस्मृतिमा रहेर शिव बाबाको याद गरेर शक्ति भर, अमृत बेलै शक्ति भर, दिनभरि त्यसैले चल र दिनभरि कर्म गर्दा पनि ध्यान देऊ हैन। आत्मालाई स्वच्छ बनाउनको लागि बिहान सबेरै बाबासँग सर्च लाइट लिनु छ। बुद्धियोग बाहिरबाट निकालेर, बुद्धियोग बाहिरबाट निकालेर एक बाबामा लगाउनु छ। अब तिम्रो कता कता भड्किएको बुद्धिलाई हटाऊ, ती सबै चिजबाट बुद्धिलाई अलग गरेर भगवानसँग लगाऊ अनि अनुभव गर आनन्द भन्ने चिज कसरी मिल्दो रहेछ, कतिसम्म मिल्दो रहेछ, आत्मामा शक्ति कसरी भरिँदो रहेछ भन्ने आफूले आफैलाई सँग थाहा पाऊ, अनुभव गर। त्यसको लागि बुद्धिलाई एकाग्र गर, बाहिरबाट निकालेर एक बाबामा लगाउनु छ। बाबाको करेन्टलाई प्राप्त गर्नु छ। शिव बाबासँग करेन्ट लिया, दिनेले दिइरहनु भएको छ, अब तिमी लिनेको कुरा हो हैन, तिमी लिनेमा भर पर्छ। अब आफूलाई कति चाहिएछ त्यति लिया। दोस्रो पोइन्टमा आपसमा भाइ भाइको सच्चा प्रेमसँग रहनु छ। आपसमा भाइ भाइको सच्चा प्रेमसँग रहनु छ। सबैलाई सम्मान दिनु छ। सबैलाई सम्मान दिनु छ। आत्मा भाइ अकाल तख्तमा विराजमान छ। आत्मा भाइ अकाल तख्तमा विराजमान छ। त्यसैले भिरकुटीमा नै हेरेर कुरा गर्नु छ हैन। शरीर स्त्रीको भए पनि पुरुषको भए पनि तिमीले सम्झ यो ज्योति स्वरूप आत्मा मेरो भाइ हो। त्यो आत्मा निधारमा बस्ने भएको हुनाले, भिरकुटीमा बस्ने भएको हुनाले भिरकुटीमा आत्मा सम्झिएर कुरा गर। यो दोस्रो मानिस यो पनि आत्मा भाइ हो भन्ने सम्झेर आत्मिक दृष्टिकोणले हैन उससँग कुरा गर, बातचित गर, व्यवहार गर। अब यो बिर्सेर शरीरको नाता, शरीरको रूपरेखा यो हेरेर तिमी कर्म गर्यौ भने तिमी आफू पनि फस्यौ। फस्यो कि फसेन? फस्यो। यसमा ध्यान देऊ, नफस है भन्छ आजको वरदानमा। आफ्नो सम्पर्कद्वारा अनेक आत्माहरूको चिन्तालाई मेटाउने, आफ्नो सम्पर्कद्वारा अनेक आत्माहरूको चिन्तालाई मेटाउने सर्वको प्रिय बाबा। आफ्नो सम्पर्कद्वारा अनेक आत्माहरूको चिन्तालाई मेटाउने सर्वको प्रिय भव। विस्तारमा छ। वर्तमान समयमा व्यक्तिहरूमा स्वार्थ भाव हुनाले कारण र वैभवद्वारा अल्पकालको प्राप्ति हुनाको कारण आत्माहरू कुनै न कुनै चिन्ताले चिन्तित छन्। तिमी शुभचिन्तक आत्माहरूको थोरै समयको सम्पर्क पनि ती आत्माहरूको चिन्तालाई मेटाउने आधार बन्दछ। आज यो संसारमा हैन स्वार्थ भाव यति धेरै छ कि आपसमा अनि चिज वस्तु अल्पकालको प्राप्तिबाट नै सुख हुन्छ भन्ने विश्वास छ। व्यक्ति व्यक्तिको सम्बन्धमा स्वार्थ छ, जसले गर्दा मानिसको जीवनमा चिन्तै चिन्ता छ। शिव भन्नुहुन्छ, तिमी शुभचिन्तक आत्माहरू थोरै समय पनि उनीहरूसँग भेटिँदा तिम्रो भित्रको शक्तिले उनीहरूलाई चिन्तामुक्त बनाउन सक। एकैछिन थोरै समय तिम्रो नजदिक हुँदा उनीहरूले शान्तिको अनुभव गर्न सकुन्। त्यसको लागि त हामीले आफ्नो भित्र धेरै भर्नु पर्छ, जो कि छोटो भेटमा पनि उनीहरूलाई निकै मिठो आनन्दको अनुभव होस्, शान्तिको अनुभव होस्। आज विश्वलाई तिमीहरू जस्तो शुभचिन्तक आत्माहरूको आवश्यकता छ। त्यसैले तिमी विश्वलाई अति प्रिय छौ। स्लोगनमा तिमी हिरातुल्य आत्माहरूको बोली पनि तिमी हिरातुल्य आत्माहरूको बोली पनि रत्न समान मूल्यवान हुनुपर्छ। तिमी हिरातुल्य आत्माहरूको बोली पनि रत्न समान मूल्यवान हुनुपर्छ। हैन, शिव बाबा भन्नुभयो कि तिमीले आफ्नो बोलीलाई एक एक शब्दलाई धेरै मूल्यवान बनाऊ। बाबाले हिजो पनि भन्नुभएको थियो कि थोरै बोल, मिठो बोल। आज के भन्नुभयो? तिम्रो आफ्नो एक एक शब्द धेरै धेरै मूल्यवान बनाऊ, किनकि तिमी आत्मा हिरा तुल्य हौ। मुख्य सारमा छ, मीठे बच्चे अब फर्किएर जानु छ, त्यसैले पुरानो देह र पुरानो दुनियाँबाट उपराम बन। आफ्नो ब्याट्री चार्ज गर्नको लागि योगको भट्टीमा बस। हैन, शिव बाबा हामीलाई सकाश या करेन्ट दिनुहुन्छ, त्यसलाई रिसिभ गर, लिया, कति क्याच गर्न सक्छौ गर। जति धेरै तिमी बाबालाई सम्झिन्छौ त्यति धेरै शक्ति आफूमा भर्न सक्दछौ। अच्छा, ओम शान्ति।
हमें जाना।